अनलाइनका साथीहरू, फिजिकलका साथीहरू धेरै घर पनि गइसक्नु भएको छ। त्यस कारणले सहजीकरण गर्नको लागि हामीले एउटा प्रोग्रामहरू गराएका छौँ, हिजोबाट सञ्चालन गरेका छौँ, यहाँलाई थाहा छ। र सर्वप्रथम यहाँहरू चाहिँ कठिन परीक्षामा 16,000को युद्धमा लडेर जम्मा चाहिँ अहिले 2600 जना पास हुनुभएको छ, करिब करिब 2500-2600 जना। यो भनेको ठुलो युद्ध आफैमा जित्नु हो, अझै युद्ध जित्न बाँकी नै छ तपाईँहरूको। त्यस कारणले गर्दा अन्तर्वार्ता अबको युद्ध हो तपाईँको। हुनलाई यो 20 अङ्कको हो, तथापि यसले चाहिँ धेरै महत्त्व ओगट्छ। हिजो तपाईँले चाहिँ अष्टाकलमा गर्नुभएको छ, शारीरिक व्यायामको छ र लिखितको 100 नम्बर र इन्टरभ्यूको 20 नम्बर गरेर तपाईँको पुरा मूल्याङ्कन गरेर मेरिट लिस्ट निकाल्छ। त्यो मेरिट लिस्टमा अट्ने मान्छे मात्रै, हामी क्यान्डिडेट मात्रै नियुक्तिको लागि सिफारिस हुन्छौँ, अरू मान्छे बाहिर पर्ने अवस्था छ। तर डराउनु पर्दैन, धेरै साथीहरू असैमा गइसक्नु भएको छ, प्रहरी जवान, सशस्त्र प्रहरी जवानमा, सेनामा यहीँबाट पास भएको थुप्रो साथीहरू जानुभएको छ। भनेपछि अन्यत्रतिर पनि जाँदाखेरि केही सङ्ख्या त अवश्य फालिन्छ, तर निराश बन्नुपर्ने अवस्था छैन। तपाईँहरूले प्रयास गर्नुहोस्, प्रयास गर्नु नै के हो त सफलताको पहिलो मार्ग हो, पहिलो स्टेप चढ्ने नै हो। त्यस कारणले गर्दा सर्वप्रथम त तपाईँहरूलाई मैले चाहिँ हार्दिक बधाई दिएँ, शुभकामना पनि दिन्छु र बधाई त अझ पास भएपछि मात्र दिने र शुभकामना इन्टरभ्यूको लागि चाहिँ शुभकामना भन्दै म अब केही कुरा यहाँहरूलाई चाहिँ सटिक म बताउँछु। हिजो हामीले फेसबुक लाइभ पनि गरेका छौँ, आज पनि हाम्रो साथीहरू समक्ष आइसकेका छौँ। मात्रै बुझ्ने कुरा के भन्दाखेरि मैले आजलाई हिजोको भन्दा अलिकति ट्रेन्ड फरक गरेर थोरै कुरा बुझिएन भन्नुभयो, अझै क्लियर पारिदिनुहोस् सर भन्ने हुनाले म आजको यो सेसन गर्छु र यो प्राय सेसन सकिएपछि तपाईँहरूलाई यहाँ प्र्याक्टिकल्ली वान बाई वान जसरी प्रहरीको चाहिँ एउटा तालिम केन्द्रमा चाहिँ तपाईँहरूको जवानको इक्जाम लिइन्छ इन्टरभ्यूको, त्यही ढङ्गको हामी यहाँ सेटअप गर्छौँ। त्यो कुरा तपाईँहरूलाई वान बाई वान कोठा बाहिर राखेर हामी बोलाउँछौँ, तपाईँलाई इन्टरभ्यू लिन्छौँ। त्यो कुरा हाम्रो आम चाहिँ हाम्रा चाहिँ अनलाइनका स्टुडेन्टले लाइभ मार्फत उहाँहरूले चाहिँ हेर्न पाउनुहुन्छ, अधिराज्यभरि हेर्न पाउनुहुन्छ। त्यस कारणले तपाईँहरू बडो अनुशासित भएर मर्यादित ढङ्गले तपाईँ आउनुहोला। अरू दिनमा त हामी दसैँपछिको दिनमा टोपी लाएर तपाईँको सम्पूर्ण कुराहरू हामी हेर्छौँ। अब आज इनिसियल फेजमा भएको हुनाले यो आज हामी ड्रेस कोडलाई आज हेर्दैनौँ मात्रै भन्छौँ, ठिक छ। ल, अब प्रहरी जवान पदको अन्तर्वार्ता सैद्धान्तिक व्यावहारिक अभ्यास हामीले चाहिँ डेमो क्लासको रूपमा हामी यसलाई लिएका छौँ है। अब नबुझेको कुरा हिजोमा कस्तो ड्रेस लाउने होला त इन्टरभ्यूमा भन्ने चाहिँ जिज्ञासा आम सबैको हुन्छ भने तपाईँहरूको अब दसैँ र तिहारको बिचमा ड्रेस सिलाउन पनि गाह्रो हुने हुनाले बेलैमा तपाईँहरूलाई हामीले यो ड्रेसको बारेमा जानकारी गराउँछौँ। ड्रेस कस्तो लगाउनु त, पुरुषको छुट्टै ड्रेस हुनसक्छ, महिलाको छुट्टै हुनसक्छ है। त्यस कारणले गर्दा पुरुष साथीहरूले सेतो सर्ट, लामो बाहुले सर्ट लाउनु भयो भने एकदमै राम्रो, लामा बाहुले होला, हाफ कपडा होला नलाउनु होला। खैरो वा कालो प्यान्ट लगाउनुहोस् होइन, इस्त्री लगाएको कपडाको, जिन्स सिन्सको होइन, रेडिमेड होइन, रेडिमेड बजारमा राखेको होइन। हामीले चाहिँ कपडा काटेर सिलाउने किसिमले हामी सर्ट र प्यान्ट तयार गर्छौँ, त्यो कुरा चाहियो। ढाका टोपी अथवा कालो टोपी, ढाका टोपी अथवा कालो टोपी तपाईँले चोइस गर्न पाउनुहुन्छ। हामी नेपाली हो, नेपालीले आफ्नो राष्ट्रियता झल्कने किसिमले टोपी लगाउनु होला, कालो पनि राम्रो हुन्छ, ढाका टोपी पनि नराम्रो हुँदैन। दुईटामा तपाईँले एउटा अप्सन चोइस गर्नु होला र बेस्ट अप्सन भनेको कालो टोपी नै भन्छु भातगाउँले अझै, किन भन्दा चाहिँ इन्टरनेसनल्ली हाम्रो ड्रेसमा चाहिँ जम्मा 3 कलर हुन्छ, शिरदेखि पाउसम्म। विदेशमा इन्टरनेसनल टोपी लगाइँदैन, त्यस कारणले shirt, pant, tie, collar, belt हेरेर जम्मा 3 कलर, बुझ्नुभयो त, 3 कलरको चाहिँ म्याच हुन्छ खास स्ट्यान्डर्डले लगाउँदाखेरि। अब ढाका टोपी हुँदा धेरै कलर हुन्छ, त्यसको छुट्टै छ। त्यस कारणले कालो टोपी लगाइदिनु भयो भने प्यान्टसँग म्याच गर्यो, कलर एउटै भयो, धेरै कलर तपाईँको शरीरले बोक्दैन, नबोक्नुहोस्, झिलिमिली झ्याइ बनाएर त्यहाँ जाने पनि होइन है। अब यति कुरा तपाईँले बुझिसकेपछि कालो टाई, ढाका टोपी लगाउने हो भने अब तपाईँले यहाँ यो टोपी पनि लगाउने र टाई पनि लगाउँदाखेरि राम्रो देखिँदैन। तपाईँ ढाका टोपी लगाउनुहुन्छ भने टाई नलगाउनुहोस्, यतिको गर्नुहोस्, सर्ट प्यान्ट यसरी लगाउनुहोस्, राम्रो हुन्छ। यदि तपाईँले चाहिँ कालो टोपी लगाउनुहुन्छ भने फेरि टाई लाउन मिल्यो। ढाका टोपीमा टाई सुहाउँदैन, ढाका टोपी लगाइसकेपछि दौरा सुरुवाल कोट त्यसरी जान्छ हाम्रो कोर्स है, ड्रेस कोडहरू यसरी जान्छ है। बुझ्नुभयो त यतिसम्म? ल है, सबै आम अनलाइनका साथीहरूले हामीलाई हेरिराख्नु भएको साथीहरू सबैले यो कुरालाई ध्यान दिनुहोस्। ड्रेस कोड हिजोमा अलिकति कन्फ्युज भयो सर, अझै मिलाएर भनिदिनुहोस् भन्ने हुनाले हामी यो प्रयत्न गऱ्यौँ। अब कालो कोट सकिन्छ, अब जाडो आइसकेको छ, कोटै जवानको लागि कोटै त खोज्दैन, तर कोट सिलाउँदाखेरि नराम्रो हुन्न, राष्ट्र सेवक हो, भोलि चाहिँ तपाईँलाई तालिममा पनि चाहिन्छ। कालो कोट एउटा तपाईँको साइज अनुसार लाउँदा राम्रै हुन्छ, एक पोइन्ट पनि बढी आयो भने त्यो पनि हाम्रो लागि फाइदाजनक हुन्छ। अहिले कसको कति आएको छ केही पनि थाहा छैन। अस्ट्याकलको 100 नम्बर, शारीरिक परीक्षणको चाहिँ जुन नम्बर हो शारीरिक दौडधुपको तन्दुरुस्तीको, त्यसको मात्रै तपाईँलाई थाहा छ, सम्झेको भए मैले यति यति लिएर आएको छु भने त्यो बाहेक थाहा छैन। त्यस कारणले गर्दा हामी पास हुने कि फेल हुने भन्ने, त्यस कारणले हरेक कुराहरू पाइ पाइ हिसाब गर्नु पर्यो। जुत्ता कस्तो लगाउने, कालो जुत्ता लगाउनुहोस्, तुना भएको लगाउनुहोस्, र टोसु भन्छ, अगाडि चाहिँ बुटको जस्तो अगाडि सिलाएको भएको टोसु भन्छ, त्यसलाई टोसु दिनुहोस् भनेपछि हाफ जुत्ता हुन्छ कालो, त्यसमा चाहिँ लेस बान्ने लैजानु होला, कुनै पार्टी सु लाएर जाने होइन है। लेस बान्ने मजाले लेसको फुर्का पनि जुत्ताभित्र घुसाएर नदेख्ने गरेर ज्याम ज्याम नाटक हुन्छ नि फुर्का, त्यो हाल्ने होइन है, त्यो नहालिकन त्यसरी जुत्ता टोसु भएको कालो लगाउनु भयो भने सकियो। तपाईँको चाहिँ जुत्ताको कलर जस्तो छ है त्यही कलरको बेल्ट लगाउनु होला। मैले चाहिँ अब यहाँ कालो बेल्ट लगाइराखेको छु भने मेरो जुत्ता कालो हुनुपर्छ, तपाईँले रातो जुत्ता लगाउनु भयो भने रातो बेल्ट, बेल्ट र जुत्ताको कम्बिनेसन कलर मिल्नुपर्छ। जति सक्दो मिल्यो उति चाहिँ कलर थोरै हुन्छ शरीरमा पनि हैन। बेल्ट चाहिँ रातो लाउनु भयो, जुत्ता कालो लाउनु भयो भने त्यति राम्रो चाहिँ सुहाएन। अब तपाईँले कालो जुत्तामा कालो प्यान्ट अथवा खैरो प्यान्ट केही छैन खरानी रङको, त्यसपछिबाट जुत्ताको रङ अनुसारको बेल्ट लगाउनु होला। बुझ्नुभयो भने त्यहाँसम्म जुत्ता कस्ता किन्ने है। पुरुषहरूको हिसाबमा मैले लगाएको छु, ढाका टोपी लगायो भने टाई लाउनु परेन, कालो टोपी लगायो भने मात्रै टाई लाउनु पर्यो। टाई लाउने ढाका टोपी लाउँदाखेरि त्यति राम्रो मानिँदैन। क्लियर छ? ल, ड्रेस पुरुषको लागि क्लियर, पुरुषको लागि। अब महिलाको लागि सेतो सर्ट लाम्बाउले त्यही नै ठिक छ। कतिलाई लाग्ला साडी लाएर जाने हो कि, कतिलाई लाग्ला कुर्ता सुरुवाल लाएर जाने हो कि, होइन, त्यो होइन। अब तपाईँहरू चाहिँ जवानमा आइसकेपछि भोलि हाम्रो चाहिँ काममा जाँदाखेरि साडी लाएर काम गर्नु त सकिँदैन, साडी त अलि फङ्सनल मात्रै भयो होइन। त्यस कारणले गर्दा तपाईँहरूले सर्ट प्यान्ट लगाएर जानुहोस् महिला दिदीबहिनीहरूले भनेर म एउटा रिक्वेस्ट गरेँ सर्ट प्यान्टको। त्यो सर्ट सेतो होस्, लाम्बाउले होस्, खैरो प्यान्ट कालो प्यान्ट होस्, कपडाले सिलाएको काटेर टेलरले सिलाएको होस्, महिला दिदीबहिनीले पनि रेडिमेड नलाउनुहोस्। Are you clear? ल, अब कालो टाई छँदैछ, महिलाको चाहिँ टोपी नहुने हुनाले टाई चाहिँ लगाउनुहोस्, केही फरक पर्दैन। टाई नलाए नि केही त भन्दैन, तर टाई लगाउँदाखेरि राम्रै छ, ठिकै छ। तपाईँहरूले इङ्ग्लिस त अलिकति जानेकै छ होइन। टाई लाउने मान्छेले चाहिँ इङ्ग्लिस जान्नुपर्छ भन्ने अवधारणा हो। थोरै थोरै त हामी जानेरै पास भएर आएको होइन। अब कपाल बान्ने जाली लेडिजको हकमा ट्याक्क यहाँ पछाडिबाट गुच्छा बनाउने, पछाडि चाहिँ जाली हुन्छ एउटा, त्यो निलो रङको होइन, रातो रङको होइन, कालो कपाल रङको यहाँ गुजिल्टो बनाएर जालीले कपाल बाहिर छरेर गइँदैन इन्टरभ्यूमा है। दिदीबहिनीहरूले सुन्नुहोस्, हाम्रो थुप्रै दिदीबहिनी हुनुहुन्छ, युनोसबाट पास हुने दिदीबहिनीहरू थुप्रै हुनुहुन्छ, अनलाइनमा पास हुने दिदीबहिनी पनि हाम्रै एकाडेमीका पनि थुप्रै हुनुहुन्छ। त्यो बाहेक 600-700 चाहिँ हाम्रो सबैतिरबाट पास हुने पनि दिदीबहिनी हुनुहुन्छ। उहाँहरूलाई पनि काम लगाओस्, काममा आओस् भनेर मैले त्यो जालीवाला पछाडि कोर्ने कपाल मजाले जालीवाला चाहिँ तपाईँले चाहिँ पछाडि लगाउनु भयो भने कालो नेट लगाउने र अस्वाभाविक रूपमा सेन्ट दलेर नजानुहोस्। टिमलाई कतिलाई सेन्ट एलर्जी पनि हुनसक्छ, बोर्डमा बस्नेलाई गाह्रो हुन्छ, सेन्ट लाउनु पर्दैन। अलिकति शरीर गनाउँछ भने अब अलिकति आफ्नो म्यानेजमेन्ट गर्ने हो, सेन्ट लगाएर जाने काम चाहिँ नगर्नु होला। जुत्ता पालिस हुनु पर्यो, टलक्क टल्केको पालिस मजाले लगाउनुहोस् होइन, त्यसरी जाने हो। अब कपाल उड्ने भएपछि जुत्ता कालो तुना भएको पुरुषको जे छ महिला पनि सेम लगाउने भनेर मैले भनिसकेँ। अझै कन्फ्युज छ भने मलाई म्यामहरूले सहयोग गर्नुहुन्छ। तपाईँहरूको मैले हेर्न पाएको छैन जुममा प्रतिक्रिया, सम्पूर्णले चाहिँ लेखेर पठाउनु होला जुममा, त्यही म्यासेज लेख्नु होला, लाइभ भएको छ, त्यसमा कमेन्ट बक्समा गएर अझै कन्फ्युजन छ पुरुष र महिलाको ड्रेसमा भने हामी अझै सरलीकृत गर्छौँ। र यो चाहिँ प्रत्यक्ष हुने हुनाले तपाईँले जति बेला खोलेर हेर्न सक्नुहुन्छ। ड्रेसको लागि आजै तयार गर्नुहोस्, दसैँ लगतै पछाडि टेलरहरू नभेटिन सक्छन्, आफूलाई उपयुक्त हुने ड्रेस मैले सम्झाए अनुसार ड्रेस किन्नुहोस्, धेरै महँगो पर्दैन है। क्लियर हुनुहुन्छ नि? ल, यति भइसकेपछि तपाईँहरूले सेन्ट पनि अप्ठ्यारो गरेर लगाएर जाने होइन। ल, ड्रेस क्लियर। अब अन्तर्वार्तामा कस्ता कागजपत्र लाने भनेर पनि सोध्नुभयो हिजो फेरि कमेन्ट बक्समा। भनिसके अन्तर्वार्तामा जाँदाखेरि प्रवेशपत्र लैजानुहोस्, दुई प्रति फोटो लैजानुहोस् पासपोर्ट साइजको है, आफ्नो शैक्षिक योग्यता सक्कल पनि लिएर जानु पर्यो फाइलमा, नक्कल पनि खोजिराख्छ कहिलेकाहीँ, तिनलाई फोटोकपी गरेर नक्कल पनि लिएर जानु दुई कपी, त्यहाँ माग्न सक्नुहुन्छ उहाँले। माग्नु भएन भने तपाईँलाई पछि काम लागिहाल्छ, माग्नुभयो भने लिएर जाने। 8 कक्षा पासको तपाईँले सर्टिफिकेट राख्नु भएको छ भने आठैको लिएर जानुहोस् होइन। तपाईँले अब बिचमा चाहिँ तपाईँको एजुकेसन वृद्धि भएको छ भने तपाईँले वृद्धि भएको एजुकेसनको पनि सबै हालेर लिएर जानुहोस्, राम्रै हुन्छ। प्रमाणपत्र जाँदाखेरि खेलकुदका आदि इत्यादिको राम्रै हुन्छ तपाईँलाई, त्यो चाहिँ लिएर जाने। र नागरिकताको प्रमाणपत्र भुल्नै भएन, प्रवेशपत्र नागरिकताको प्रमाणपत्र सँगै लिएर जाने है। आफूले काम गरेको कुनै अनुभव छ भने त्यो पनि लिएर जान पर्यो। हिजो हामी विभिन्न क्लस्टरमा हामीले फर्म भरेका छौँ होइन, पिछडा क्षेत्र पनि छ, समावेशी क्षेत्रमा पनि छ, महिला होइन, जनजाति होइन, हामी मधेस सबैको चाहिँ सर्टिफिकेट लिएर जाने हामीले।
सर, अहिले कुनै जबमा एक्सपिरियन्स, कुनै जब गरेको छ भने त्यसको एक्सपिरियन्स छ भने त्यो पनि लिएर जानु।
छ दियो भने 3 महिना 4 महिनाको लिएर जानुहोस्, किन नजाने? तपाईँ अनुभवी रहेछ, अरूको बराबरै नम्बर भयो भने तपाईँले 1 पोइन्ट बढी थप्छ नि त होइन। कामको अनुभव भनेको अनुभवै हो नि है। ल, यति चाहिँ लिएर जाने। अब आयो इम्पोर्टेन्ट कुरा है, सबैजना प्रहरी जवानमा पास हुनुभएका साथीहरूलाई सबैलाई काम लाग्ने कुरा के छ भने हामी चाहिँ अन्तर्वार्ताभित्र भइराखेका छ, तपाईँलाई त्यो दिन बोलाउनुहुन्छ, बाहिर बस्नुहुन्छ, तपाईँलाई ब्रिफिङ त होला, त्यही पनि अब भित्र त तपाईँ नै जाने हो। त्यहाँ जाने सन्दर्भमा तपाईँले के गर्नु पर्यो, सर्वप्रथम ढोका ढकढक गरेर मात्र चाहिँ भित्र प्रवेश गर्ने। ढोका लगाएको छ भने, खुल्ला छ भने तपाईँ खुल्ला छ भने केही गर्नु परेन, नभए प्राय ढोकाहरू बन्दै हुन्छन्। तपाईँले टक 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 पार्ने, धेरै करकर आवाजले पनि होइन, ज्यादै फोर्स लगाएर पनि होइन, होइन, टक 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 सुन्ने गरेर कम्तीमा बोलले सुन्ने गरेर टक टक पार्नुहोस्। त्यसपछि यस कमिङ भन्ने आवाज आइहाल्छ, त्यसलाई तपाईँहरूले चाहिँ हेर्ने है। अनि त्यसपछि तपाईँ भित्र गइसकेपछि अथवा ढोकैबाट ढकढक गरेपछि अनुमति भयो भने म भित्र आउन सक्छु सर, म्याम, म्याम हुनुहुन्छ म्याम, सर हुनुहुन्छ सर, एउटालाई मात्रै सर सर भन, म्याम भनेन भने काम लागेन। लैङ्गिक संवेदनशीलतालाई पनि हेर्नु पर्यो, त्यहाँ रेस्पेक्ट गर्नु पर्यो। सरै सर भन्ने हाम्रो बानी छ होइन, त्यहाँ महिला पनि आउन सक्नुहुन्छ, महिला बोर्डमा हुनुभयो भने उहाँलाई म्याम भन्नु पर्यो, म्याडम भन्नु पर्यो है। त्यो कुरा तपाईँले चाहिँ धेरै ख्याल गर्ने, भित्र बस्ने अनुमति माग्ने। त्यो मागिसकेपछि तपाईँलाई चाहिँ भित्र जानुभयो। अब उतैबाट नमस्कार भनेर भन्ने होइन, यस्तो छ कसैको नमस्कारी, यो नमस्कार होइन, नमस्ते भनेर यो नेताको जस्तो हुनु भएन, ब्युरोक्राटको। टक्क आइसकेपछि तपाईँ यहाँ छ भने तपाईँले अलिक आएर सबैजना सर म्यामलाई नमस्कार, पुरै झुक्ने पनि होइन, नमस्कार, यहाँ यसो गर्ने पनि होइन, ए यसो गर्ने पनि होइन, होइन, टक्क छातीमाथि यहाँ चाहिँ मुटुमाथि तपाईँको स्पन्दन छोएर टक्क हेरेर चार्मिङ मुहारबाट सर म्याम सबैजनालाई नमस्कार, नमस्कार सर, नमस्कार सर, नमस्कार गर्नु परेन। तपाईँले सबैलाई एकदम सेन्टर पोइन्टलाई हेर्ने, सबै म्याम सर हुनुहुन्छ सबै सरमा मेरो नमस्कार भन्नुहोस्, नमस्ते नभन्नुहोस्, यो औपचारिक होइन, नमस्कार। आएसम्म कसैले नमस्ते भनेको छ भने त्यो छोडिदिनुहोस्, औपचारिक रूपमा नमस्ते होइन, नमस्कार है। त्यसपछि तपाईँ कुर्सीको छेउमा आउनुहुन्छ है, कुर्सीमा नबस भनेसम्म नबस्ने। कहिलेकाहीँ बोर्डले किन आउनुभएको भनेर सोध्न सक्नुहुन्छ, ठाडो क्वेसन, बस्नु भन्नुभएकै छैन। सर आज प्रहरी जवानको अन्तर्वार्ताको चाहिँ मेरो मिति तोकिएको हो र मलाई बोलाइएको हुँदा तपाईँलाई फोन गरेर पनि बोलाउन सक्छ, सूचना हो, ठ्याक्क मलाई यति गते भएको हुनाले म आफ्नो अन्तर्वार्ता दिनको लागि आएको छु सर भनेर भन्नु पर्यो ढोका है।
फोन गरेको
अब कुर्सीमा बस्न भन्नुभयो भनेपछि अब के गर्नुभयो भने कुर्सीमा अनुमति पाइयो, thank you sir, thank you ma'am, त्यहाँ कसले भन्नु त होइन, म्यामले भन्नु भने thank you ma'am, सबैलाई भन्नु परेन होइन, भनेर मात्रै बस्नु पर्यो। फेरि घच्याक्क भएर यो कुर्सी भयो, यसरी आएर ग्वाममै बस्ने होइन, यस्तो हेर्ने, कहिलेकाहीँ उल्टो बनाएर यस्तो छड्के पनि बनाइदिए हुन्छ होइन। तपाईँहरूले यसरी मिलाएर ट्याक्क यसरी गर्नु पर्यो। यो दूरी कति फरक हुन्छ भन्दाखेरि मैले हिजो पनि भने, थुक मुखबाट निस्कन सक्छ, हाम्रो गन्धहरू निस्कन सक्छ, ती चाहिँ त्यहाँ बोर्डलाई अप्ठ्यारो नपरोस् भनेर यसै टाढै राखिदिन्छ। त्यो चाहिँ कन्सेप्ट। तर नसुन्ने गरेर टाढा पनि राख्दैन होइन, त्यो हिसाबले हामी सोध्नु पर्यो त्यो।
सर, कुनै क्वेसन सोध्नुभयो होइन, मैले सुन्न सकेन भने रिपिट गर्न सक्छु?
हजुर, ओके, फेरि आउँछ, एकदम रिपिट भन्न पाइयो। कुर्सीमा बस्न अनुमति भए धन्यवाद भनेर कुर्सीमा बस्नुभयो। उज्यालो अनुहार पार्ने चार्मिङ फेस, रिसाएको तनावमा आएको होइन, त्यो काम लागेन, गोली ठोक्छ फेरि तनावमा आयो भने। प्रहरी त हामी त बन्दुक खेलाउने हो, एकदम कुल भएर ट्याक्क तपाईँ आउनुहुन्छ। त्यहाँ आइसकेपछि कुर्सीमा बस्ने चार्मिङ उज्यालो बनाएर धेरै नक्कल पारेर धेरै हाँस्ने पनि भएन होइन, एउटा स्ट्यान्डर्डमा तपाईँ उज्यालो चेहरा लिएर जानुभयो भने आहा भन्ने हुन्छ। अनुहार जतिसुकै कालो भयो भने केही मतलब छैन, मन कस्तो छ त्यो अनुसार हेरिन्छ। मन चाहिँ अनुसार उज्यालो कालै अनुहार पनि केही छैन, तर चार्मिङ कालो क्या राम्रो, कालो सबैलाई मनपर्छ नि। म कालो छु भने डराउनु पर्ने, गोरो छु भनेर बानी नराम्रो भयो भने काम लागेन होइन, त्यो हिसाबमा जानु पर्यो। अब प्रश्न चाहिँ तपाईँ जहिले पनि परिचय दिनुहोस् भन्ने आउँछ है, परिचय दिन आउनेमा यति कुरा खुलाउने, चारवटा कुरा अनिवार्य खुलाउने। एउटा नाम छ ठेगाना प्रदेश सहितको चाहिँ तपाईँले बनाएर राख्ने, मेरो नाम फलानु, घर यहाँ, प्रदेश सहितको यति नम्बर प्रदेश, यस्तो प्रदेश यतिको चाहिँ छ भनेर कुरा खुल्ने गरेर त्यहाँ भन्नु पर्यो। मेरो घर गुल्मी मात्रै भन्न पाइएन, प्रदेश यतिको यति नम्बरको फलाना गापाको अथवा नगरपालिकाको वडा नम्बर यतिमा मेरो घर पर्छ भनेर भन्नु पर्यो, स्थायी वतन है। त्यो दिएपछि पारिवारिक अवस्था, मेरो परिवारमा बुवा आमा बा भन्ने अनि फेरि मम्मी भन्ने चलन छ, त्यो मिल्दैन। आमा बाबा भन्नुहोस्, त्यहाँ जेसुकै भन्ने बानी त मम्मी भन्ने लागेको छ। फादरलाई फादर त भनिन्न, ड्याडी त भनिन्न, बारे अमेरिका बिहा गरेर आएको भनेर चाहिँ पहिला नै सोधिएको छ यस्तो। तपाईँको आमा अमेरिकन हो होइन? त्यसो भए तपाईँ बुवालाई चाहिँ बुवा आमालाई मम्मी भन्ने कहाँबाट आयो त? त्यो कुराहरू पनि कहिलेकाहीँ सोध्न सक्नुहुन्छ, उहाँलाई जिज्ञासा लाग्न सक्छ होइन। हाम्रो चलन अनुसार हामी जाने हो। त्यति गरिसकेपछि तपाईँले परिवारमा मेरो बुवा आमा यति भाइ बहिनी यतिजनाको परिवार छौँ होइन, हाम्रो परिवार किसान गरेर खान्छ कि व्यापार गर्छ कि उद्योग वाणिज्य के गर्छ, त्यो कुरा हाम्रो जनजीविका यसरी चलेको छ। हाम्रो परिवार होइन साधारण किसान होइन, हामी कृषि गरेर हाम्रो जीवनयापन गर्ने हाम्रो परिवार हो भनेर तपाईँले भनिदिनु कति मिठो जवानले होइन। त्यसपछि शैक्षिक योग्यता तपाईँले चाहिँ 12 वा सोभन्दा माथि पास गर्नुभएको छ, एससी पनि पास गर्नुभएको छ भने सबै लिएर जाने र फ्याकल्टी सहित भन्ने 12मा भन्दा माथिको। म चाहिँ +2 गरेँ मात्रै भनेर भएन, साइन्समा गर्नुभएको हो कि म्यानेजमेन्टमा हो कि लमा हो कि धेरै छ फ्याकल्टी, यो फ्याकल्टीबाट यति नम्बर ल्याएँ फलानु स्कुल पनि चाहिँदैन होइन। सिम्पल चाहिँ +2मा चाहिँ तपाईँले पर्दैन, त्यहाँ चाहिँ तपाईँलाई अहिले चाहिँ कति पर्सेन्ट भन्यो, कुन ग्रेड भन्यो भने मात्रै तपाईँले भन्ने है, नभए त्यो नखोजल्ने। म चाहिँ यो फ्याकल्टीबाट मैले +2 पनि मैले क्लियर गरेको थिएँ।
डकुमेन्टहरू हेर्दा थाहा भइहाल्छ।
हजुर हो, त्यो हेरेर थाहा पाइहाल्छ, धेरै नभन्ने, तर सबै थाहा पाउँछ होइन।
उहाँले डकुमेन्टहरू।
यो परिचयभित्र यो पर्यो, यहाँभित्रका कुराहरू कुन स्कुल के सबै त्यहीँ थाहा हुन्छ। तर आफूले भन्दा चाहिँ मैले 12 कक्षाभन्दा माथि भने +2 मेरो म्यानेजमेन्टमा हो, एजुकेसनमा हो, एजुकेसनबाट मैले +2 क्लियर गरेको छु सर होइन भनेर भन्ने होइन। सबै कुरा चाहिँ जे छ उही। अब रनिङ छ भने मेरो रनिङ पनि थियो सर भन्दा नि भइहाल्यो, पास छैन म +2को 11 गरेँ यस्तो भयो, 12मा यस्तो छ भनेर पनि भन्न पाइयो, ठिक छ। त्यति भएपछि धेरै चाहिँ ब्याचलरको जवानको नभन्नुहोस्, धेरै लामो खोल्यो भनेपछि मात्रै भन्नुहोस्, ब्याचलर भएको चाहिँदैन, 8 कक्षा पाएको ब्याचलर एजुकेसन धेरै हुन्छ
कम्प्लिट छ
छ
यसपालि भएको
छ भने नढाँट्ने। अब त्यो चाहिँ बिहान ब्याचलर पनि चाहिँ क्लियर छ सर भन्ने होइन, केही फरक पर्दैन, ठिक छ। तर चाहिँ चाहिएको यति हो। अब ब्याचलर गरे मान्छे कतिलाई यो 8 कक्षाले खाने जागिर हो भन्न सक्छ होइन, यो मनमा के हाल्नुहोस्, भएको त हाल्नुहोस्, केही छैन।
हालले किन हालेछ त्यसमा?
अब पोजिटिभ दुई प्रकारले हेरिन्छ, ए राम्रै रहेछ पढाएको छ ब्याचलर गरेको स्टुडेन्टले होइन, लिँदाखेरि प्रहरी सङ्गठनको इज्जत राम्रै राख्ला, त्यही छ।
होइन सर, बढी योगदान भन्दा त्यो विषय सम्बन्धी बढी सुन्नु
के सम्बन्धी
होइन, हामीले बढी योगदान यो
त्यो भयो भने केही कुरा बारेमा त्यो मेजर इङ्ग्लिसको के हो भने त्यहाँ पनि पुग्न सक्छ। एउटा भन्नुहोस् त फलाना पोइट भनेर भन्ला होइन, म्यानेजमेन्टमा ब्याचलर गर्ने भने म्यानेजमेन्टको थ्योरीको भन्नुहोस् त भनेर भन्नु भने त हामीले भन्नु पऱ्यो। मोस्लोको अब्राहम मोस्लोको थ्योरी भन्नुहोस् भन्नु भने त मारेको मारे उत्प्रेरणाको ब्याचलर गरेको छ म्यानेजमेन्टमा, थ्योरी अफ म्यानेजमेन्टका चाहिँ सिद्धान्त भन्नु भन्नु भने त भन्नु पऱ्यो, त्यसलाई गाह्रो हुन्छ, त्यसलाई म्यानेज गर्ने। ए के के भन्नुभएको छ?
ब्याचलर पढेको कुर्ता लाउँछु।
ब्याचलरमा गरेको मान्छे आफ्नो भन्ने केही नभन्ने, ब्याचलर गरेको छ भने भन्नुहोस्, ननाट्नुहोस्, ब्याचलर मैले गरेको छु भन्नुहोस् होइन, नराम्रो लेख्दैन, मान्दैन। र कुर्ता सम्बन्धी तपाईँले नलगाउनुहोस्, मैले यहाँ ड्रेस कोड मैले भनिसकेँ, कुर्ता लगाएर नजानुहोस्, किनभने अब यो धेरै नै ट्रेडिसनल भयो जस्तो हुन्छ। हुन त नम्बर नआउने पनि होइन, तर हामी कुर्ता लगाएर भोलि काम पनि गर्ने होइन नि, जवानमा हो। त्यही कुरा खरबारमा जाँदाखेरि कुर्ता लगाएर जानुहोस् भन्थेँ होला मैले, होइन? ल ठिक छ, मण्डलजीले भन्नुभएको कुरामा मैले यति भने तपाईँलाई सायद बुझिसक्नुभयो भन्ने मलाई लागिरहेको छ। र अब चाहिँ रुचि, चारवटा कुरा प्राय परिचय गर्ने बेला छुट्छ हाम्रो, नामथर भन्छ, परिवार भन्दा भन्दै शैक्षिक त रुचि त छुटिया हुन्छ। मनमा तपाईँले परिचय लेखेरै राख्ने, भित्तामा टाँस्ने, आयो भने खर्र कण्ठ पारे जस्तो होइन, बोले जस्तै गरेर, म पढाए जस्तै गरेर मेरो परिचय भन्छु भनेर भन्नु पर्यो। सोध्नुपर्छ हरेक कुरालाई नि त। यो चारवटा कुरा एकै ठाउँ मिलाउनु पर्यो एउटै क्वेसनमा। मेरो नाम के, नाम मात्रै भन्यो, फेरि गाउँ के हो सोध्ला, कति पढेको सोध्ला, रुचि के छ, त्यो परिचय खण्डभित्र पर्यो। त्यति तपाईँले परिचय खण्ड भनिसकेपछि बल्ल क्वेसन त्यहाँबाट सुरु हुन्छ। क्वेसनको चाहिँ मूल के हो त? परिचय हो। तपाईँले परिचय कसरी दिनुभयो? कहीँ ठाउँको वीरगन्जको भन्नुभयो, रौतहटको भन्नुभयो, बाराको भन्नुभयो भने गढीमाईको मेला सम्बन्धी जान सक्छ। अब त्यहाँ कतिवटा लगभग काटिन्छन्, तपाईँ पशु बलि दिनलाई राम्रो मान्नुहुन्छ कि मान्नुहुन्न होइन? तपाईँ ताप्लेजुङको छ भने पाथिबारा कसको मन्दिर हो, कति सालमा बनेको, कुन वार्डमा पर्छ, त्यस्ता नि सोधिन सक्छन् होइन? त्यो आफ्नो आफ्नो ठाउँ हेरेर। अनि परिवारमा मेरो चाहिँ प्रहरी छ, सुरक्षाकर्मी कोही छ भने मेरो छ भनेपछि कहाँ हुनुहुन्छ भनेर एउटा क्वेसन पनि आउन सक्छ। के दर्जामा हुनुहुन्छ सोध्नुहुन्छ होइन, अहिले कार्यरत कहाँ हो भनेर सोध्नुहुन्छ होइन। ती कुरा राम्रै हुन्छ। सुरक्षामा राष्ट्रसेवक छ भने भनिदिनुहोस् यहाँ है। पारिवारिक अवस्थामा कोही सुरक्षा निकाय निजामती छैन भने नभन्नु है। हजुर,
थाहा भएन भने के भन्नु, थाहा भएन भन्नु।
ए अब अहिले आउँछ त्यो, तपाईँलाई क्वेसन थाहा भएन भने त्यहाँ परिचयमा छु म, एकदम कर्मश जान्छु, नआत्तिनुहोस् है। अनि अब प्रश्न सोध्ने व्यक्तिबाट ध्यान केन्द्रित गर्ने र प्रश्न सोधिसकेपछि मात्र उत्तर दिन सुरु गर्ने। परिचय त्यो प्रश्न सकिआएन उत्तर दिन सुरु गर्छ, त्यो होइन। प्रश्न नबुझेमा सरी सर म्याम, प्रश्न एकपट्टि फेरि पाउँ, तपाईँले जुन राख्नुभयो क्वेसन जानिएन भने अधुरो गरेर नदिनुहोस्। कन्फर्म रूपमा चाहिँ तपाईँले सर म्याम क्वेसन फेरि, excuse me sir, sorry sir, question मैले फेरि पाउँ हजुर भनेपछि फेरि उहाँले सिम्प्लिफाई गरेर दिनुहुन्छ। त्यो चाहिँ महत्त्वपूर्ण रहन्छ। त्यो पनि एउटा आत्मबल हो नि त, त्यो बोर्डलाई भन्न सक्ने हो कि होइन? प्रश्न बुझिसकेपछि मात्रै धन्यवाद दिएर, सबै प्रश्नमा धन्यवाद दिनै पर्छ भन्ने छैन। महत्त्वपूर्ण परिचयमा धन्यवाद दिनै परेन। परिचय दिनुहोस् भने धन्यवाद सर भनेर भन्नु भएन, परिचय आफ्नो दिने र क्वेसनहरू सोध्नुहुन्छ। अब जब परिचय बाहेकको भने प्रश्नको लागि धन्यवाद भन्ने एकपटक भन्ने, कुल दुई पटक तिन पटक मात्रै भनिन्छ। एकपल्ट बस्दाखेरि कुर्सीमा thank you भनिन्छ, एकचोटि तपाईँ सिद्धियो भनेर भनेपछि धन्यवाद भनेर भन्छौँ, एकचोटि प्रश्नमा कुनै एउटा प्रश्नमा धन्यवाद भनेर भन्ने आफ्नो देखिन्छ होइन, लोयल देखिन्छ कि देखिँदैन?
सर, उहाँहरूको प्रश्न आएको हामी प्रश्न दिएपछि सबै प्रश्न सोद्धाखेरि सबैको धन्यवाद दिने।
उयो हो नेपालीमा है। ल अब कुनै कुनै हिन्दी मिसिहाल्यो भने पनि तपाईँ टेन्सन नमान्नुहोस्, तराईको हाम्रो ल्याङ्ग्वेज हाम्रो हिन्दी मिसिन्छ, कुनै ठुलो कुरो छैन। मैथिली भोजपुरी मिसिन सक्छ कुनै शब्द आएन भने, त्यति बेला चाहिँ केही फरक पर्दैन, तपाईँले भन्नुहोस्, किनभने तपाईँको त कोटै छ त, त्यही समुदायमा लिने हो। त्यो किन लिएको भने त्यो समुदायको तपाईँले प्रतिनिधित्व गर्नुहुन्छ भनेर लिएको। एक भोलि चाहिँ भोजपुरी तपाईँले जान्नुहुन्छ नि त, पहाडी गएर त के भनेको के भनेको भोजपुरी गाउँमा गएर नजान्न सक्छ, त्यस कारणले दिएको नि त समावेशी। समावेशी कोटै भएको हुनाले तपाईँलाई अब टेन्सन त्यस्तो छैन। मेरो ल्याङ्ग्वेज अलिकति तराई खण्डको आउँछ कि होइन, मेरो पहाड खण्डको आउँछ कि, त्यस्तो टेन्सन चाहिँ छैन, अहिले त गर्नु परेन है। तर बोल्दा चाहिँ स्माइल भएर क्लियर भएर प्रष्ट बोल्नु भयो भने त्यसैमा पुग्छ। अन्तर्वार्ता भनेको त्यही नै हो। अब प्रश्नको उत्तर आएन, छोटो उत्तर, उत्तर छोटो र स्पष्ट दिनु पर्यो। प्रश्नको उत्तर दिँदा प्रश्न सोध्नेलाई एकछिन हेरिराख्नु पर्यो, अन्त नहेर्ने, माथि कसैको सिलिङ हेर्ने, कसैले भित्तो हेर्ने हुन्छ।
त्यो बिल्कुल गर्नुहुन्न, ठ्याक्कै ध्यान तपाईँले त्यहाँ राख्नुपर्छ। र सरले क्वेसन सोध्नुहुन्छ, म्यामले सोध्नुहुन्छ नि, उहाँलाई मजाले हेर्ने, उहाँले के सोध्दै हुनुहुन्छ अरूलाई हेर्नु जरुरी छैन, ध्यान जान्छ। सोध्नेकर्तालाई हेरिसकेपछि प्रश्नलाई धन्यवाद भनेर सुरु गरेपछि सबैलाई त्यो क्वेसनको आन्सर तपाईँले सबैलाई दिएको भन्ने हुनु पर्यो। सोध्न एले सोधे पनि एबिसी छन्, बी र सीलाई पनि मैले भन्दैछु भन्ने हिसाबले तपाईँले आँखाले ठ्याक्कै हेर्नु पर्यो। मुख्य फोकस क्वेसन सोध्नेलाई हुन्छ, तर अरू फोकस पनि गर्नुपर्छ, किन अरूको नि समर्थन बटुल्नुपर्छ हामीले, त्यो कुरा सम्झिराख्ने। अब चाहिँ उत्तर आएन भने जबरजस्ती उत्तर नदिने, मलाई यो बारेमा त्यति थाहा भएन म्याम सर भन्नुभयो भने that is answer. थाहा भएन भने त कम के अरे भन्ने यता इरिटेट हुने होइन, मजासँग सर म्याम यो बारेमा मलाई त्यति ज्ञान भएन हजुर भनेपछि तपाईँलाई अर्को क्वेसन दिनुपर्छ। सबै क्वेसन जान पर्छ भन्ने छैन यो संसारमा। तपाईँलाई चुकाउँछ चुकाउँछ, बोर्डले सरासरै सबै होइन, सबै भन्न आएन एक ठाउँ अक्कर पार्ने क्वेसन त सोध्छ सोध्छ, त्यसमा पनि केही फरक छैन। क्वेसन नजाना फेल हुने भन्ने त हुँदै हुँदैन होइन, दिन्छ। तर तपाईँ कसरी बोल्नुहुन्छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, पोजिटिभ नेगेटिभ कसरी आउनु भएको छ, तपाईँको भित्रको पिक्चर के छ भन्ने कुरा इन्टरभ्यूले लिन्छ, एमआरआई गरेर निकाले जस्तै निकालिदिन्छ। तपाईँको एटिट्युड, धारणा, विचार, सङ्गठनलाई हेर्ने, तपाईँको देशलाई हेर्ने, व्यवस्थालाई हेर्ने कुराहरू, त्यो कुरा सबै थाहा पाउँछ। त्यस कारणले चार्मिङ भएर टक्क चाहिँ एकदमै ओपन हार्टेड भएर जाने हो है। त्यति कुरा ठ्याक्क टाठो भएर बस्नु पनि त एउटा हो नि त। लड्याङ्ग भएर डरले के भन्ने हो, कसो गर्ने हो, लौ बर्बाद भयो भन्ने त भएन नि। त्यत्रो जनाबाट जाँच दिएर पाएको कसैले मायाले गरे हो? यहाँ एक इन्ची कसैको माया छैन छ त, तपाईँको क्वालिटीले आएको, त्यस कारण त्यसमा बस्नु पर्यो। अब इन्टरभ्यू सकिएपछि तपाईँको अन्तर्वार्ता सकियो, जान सङ्केत हुन् आउन सक्छ अथवा भन्न सक्नुहुन्छ। त्यति बेला तपाईँले चाहिँ आज्ञा पाएपछि हस् हजुर भन्ने होइन, अन्तर्वार्ता धन्यवाद भनेर उठेर हिँडिहाल्ने। उठेर हिँड्दा के गर्ने, कुर्सीबाट निस्कँदाखेरि ट्याक्कै यहाँ यो बस्यो, त्यसपछिबाट अब यहाँ बसेपछि अब यसरी यहाँबाट बसेर यसो गर्दै यो पार्ट यसरी देखाउँदै हिँड्यो भने अब भएन। अब यसलाई के गर्नु पऱ्यो भनेपछि तपाईँले एक दुई कदम यसरी गएपछि अनि बरु यसरी छड्के भएर हिँड्दाखेरि भयो। तपाईँले सकभर ब्याक पार्ट नदेखाउने भन्छ होइन, त्यो असम्मान गरे जस्तो, हेला गरे जस्तो होइन। रुमाल पनि लिएर जाने, एउटा डायरी सानसानो कागजको पानो पनि राख्न जाने, त्यहाँ केही लेखेर लिए पनि भन्न सक्छ। एउटा रुमाल अनिवार्य, टिस्यु। कहिलेकाहीँ कस्तो हुन्छ भने खक्क लाग्छ, हातले छोपो भने नि राम्रो मानिँदैन, रुमाल निकाल्ने अथवा आइहाल्यो भने पनि पछि रुमालले एक्सक्युज मी सर भनेर यताउता आफ्नो म्यानेजमेन्ट गरेर एकदम सभ्य देखिन्छ। खाउँ खाउँ गरेर भित्रतिर फर्केर गऱ्यो भने त मारिहाल्यो, नआउला भन्न सकिन्न। त्यो आउनु पनि अपर्च्युनिटी, त्यसलाई पनि कसरी क्याच गर्नु पऱ्यो भने एक्सक्युज मी सर भनेर गर्नु पऱ्यो। अनि त्यसलाई बिस्तारै आफ्नो कोटको गोजी भयो भने कति सजिलो भयो त राख्नलाई। एउटा रुमाल चाहिँ अनिवार्य चाहियो, कहिलेकाहीँ त्यस्तो पर्छ, अब जाडो लाग्यो होइन, छ्याट्ट आयो भने अनि केही छैन गरेर गर्ने कोटको बाउलोले एउटा चाहिँ चाहिन्छ। त्यो लेभलमा हामी जानुपर्छ। अहिले हामीलाई नभए पनि चलेकै छ कि होइन, हामीलाई सबैका गोजीमा रुमालै हुन्छ भन्ने छैन। तर हामी जबसम्म हामी चाहिँ औपचारिक कार्यक्रममा जान्छौँ त्यति बेला कोट ला हुन्छ, त्यो कोटको टाइको इज्जत पनि राख्नु पऱ्यो नि त। त्यस कारणले रुमाल खोज्छ नि त्यसले, खोजै खोजेन, त्यो कुरा तपाईँले हेर्नु पर्यो। र एक कदम पछि हटेर ढोकातिर अगाडि बढ्ने होइन, र बोर्डलाई सकभर सहीको पछाडि भाग नदेखाइ बाहिर निस्कने। ढोका बन्द छ होइन भने तपाईँले चाहिँ के गर्नु पर्यो, खोलेर जानु पर्यो, बिस्तारै खोलेर जाने, बाहिर फेरि ड्याम्म गरेर हान्ने होइन। हाम्रो हान्ने चाहिँ नराम्रो चलन छ, त्यो चाहिँ हान्नु भएन। माइल स्माइल तरिकाले जानु पर्यो होइन, जेन्टली जानु पर्यो, डराएको नि होइन, एकदमै चाहिँ लापरवाही पूर्वक तरिकाले पनि गर्नु भएन होइन। हाम्रो अक्सर के हो, ढोका त्यो नाथ्री हुन्छ, मर्नी गरेर तान्ने हुन्छ, त्यो त घुमाएर कुटुक्क पारेर हालिदिने हो नि त। त्यो ढोका लाउन पनि सिकाउँछु म है। अब ढोका चाहिँ ओपन रहेछ भने बाहिर एकजना चाहिँ बस्नुहुन्छ, असै साहब, सही साहब, इन्सोर साहब। तपाईँ जानुसम्म ओपन ढोका छ भने ठुलो कोठामा खुल्ला ढोका हुन्छ, ढोका हुँदाखेरि तपाईँले लाउन नि परेन। पहिला तपाईँ वार्दाखेरि, ढोका वार्दाखेरि खुल्लामा आउनुभएको छ भने तपाईँले लगाइदिनु पनि भएन, अर्कालाई पनि खुल्ला गरेर छोड्नु परेन, त्यो ओपनै हुन्छ। बन्द गर्नु भने बन्दै गरेर जानुपर्छ। तपाईँले आउँदा के थियो ढोका सम्झिने, खुल्ला थियो, तपाईँले लाउनु परेन जाँदाखेरि, बन्द थियो, तपाईँ खोलेर आएको भने तपाईँ लाएरै जानुपर्छ।
त्यो चाहिँ अनुशासन कायम गर्ने। ल यति भएपछि धन्यवाद। यहाँ बात छुटेछ, धन्यवाद, यति हो। ल एमसी यहाँ धेरै लामो चाहिँ जान्न सक्ने केही छैन। ल हेर्नुहोस्, अब हामी अस्ति पनि इन्टरभ्यू लिएको छड्केबाट देखाएको छौँ। यहाँ चाहिँ अब गृह सचिव सरस्वती रिटायर हुनुभएको छ, यहाँ हिसाब मिरा चौधरी साहब म भएँ होइन, अर्को साहब यहाँ चिया खान जानुभएको छ ए बाहिर टोइलेटमा। हामी यो बोर्ड अनुसार यसरी राखेर बस्छौँ। बोर्ड भनेको के हो त, मलाई अलिकति अप्ठ्यारो भएर यता बसेको, टेबल पनि हेर्नु पऱ्यो अनि ढमसक्क गएर बस्दिन पनि भएन आफूले मान्ने मान्छेलाई होइन। त्यसै कारण म अलिकति यता पर बसिदिएको छु नि, एउटा चाहिँ बोर्डले पनि त्यसरी छुट्टा हुन्छ, त त्यहाँ त हुन्न, त्यही पनि अभ्यासमा यसरी गराइहाल्छ। यहाँ विदेशीको पनि कस्तो हुन्छ भनेर हेऱ्यो भने यहाँ देखाएको छ यस्तो खालको ट्याक्क एकदम सबै चार्मिङ छन् होइन, ट्याक्क सुनेका छन्, हरेक कुरा हेरेका छन्, यहाँ ल्याएको छ। हेर्नुहोस् त यसरी हुन्छ। अब यो धेरै नजिक छ होइन, यसरी पछाडि खेद्दा, तर ग्यापमा के छ, एउटा टेबल त छ नि वास्तवमा, तर तपाईँहरूको एउटा बिचमा टी टेबल हुन्छ अनि यतापट्टि हुन्छ, यहाँ ठुलो टेबल भयो होइन। ल यसरी चाहिँ तपाईँको हुन्छ। ल सबैले हेर्नु होला। अब अन्तर्वार्तामा अझै पनि यहाँहरूलाई तपाईँहरूलाई लाग्यो भने यहीँ सोध्न सक्नुहुन्छ, सोधिराख्नु भएको छ। अनलाइनका साथीहरूले केही कुरा भन्ने पनि राख्नु भएको छ। र यो चाहिँ लाइभ कार्यक्रमको कमेन्ट बक्समा गएर मैले यो कुरा बुझिनँ सर भनेर लेखेपछि चाणक्य एकाडेमी यहाँहरूलाई चाहिँ सहयोग गर्न हर पल तयार छ। तपाईँहरूलाई चाहिँ यही भन्दै अब हाम्रो चाहिँ सेकेन्ड चरणको कार्यक्रमको हकमा चाहिँ अब तपाईँहरूलाई हामी बाहिर राख्छौँ है, यहाँ आएर अथवा तपाईँ पछाडि बस्नुहुन्छ यो लाइभ कार्यक्रम, त्यसपछिबाट साथीहरूले पनि हेर्नुहुन्छ बाहिरबाट कसरी आउँछ, कसरी बस्छ, कसरी क्वेसन सोध्छ। अहिले मैले सिकाएका थ्योरिटिकल कुराहरूलाई तपाईँले व्यवहारमा ट्याक्क उतार्न पर्यो है। त्यो उतार्नलाई तपाईँहरूलाई चाहिँ हामी यहाँ सेकेन्ड चरणमा हामी गर्छौँ। प्रथम चरणको यो थ्योरिटिकल सकिएको छ है। अब चाहिँ सेकेन्ड चरणको 5 मिनट ब्रेक गर्छौँ हामी, त्यसपछिबाट फेरि लाइभ गर्छौँ। ल के गर्ने त अब ब्याक गरेर
यहाँ होइन है, तिनीहरू हामी यहाँ सबैजना छौँ सरहरू, हामी
अफ गर्नु भने अब सेकेन्ड चरण गरौँ। ल नमस्ते।
यहीँ छौँ, हामी जहिले बन्नु भएको।